दुःख छ छोरी तिम्रो जिन्दगीलाई।
जीवनको बाटो कहिले हाँसो
कसलाई दोष दिनु र बुवा, आफ्नो कर्ममै खोट भएपछि।
कहिले आँसुले भिज्छ। संसारको हरेक मोडमा
सायद तिमीलाई त थाहा छैन होला,
बुनिन्छ
भोलि म तिमीलाई छोडेर धेरै टाढो जाँदैछु छोरी।
आमा आमा, तपाईँ कहाँ जानु र?
नानीलाई बाबुले मिठो चाकु ल्याउँछस्।
त मुर्दारलाई पख्न, मैले भेटौँ न मात्रै, तँलाई हैँसाले च्वाट्ट काटिनछु भने।
मुटुभित्रको आवाज
कहाँ जाने होला, न कोही चिनेको छ।
उज्यालो र अँध्यारो।
अहिले नै यस्तो त नगरे हुन्न र अझ।
छ हाम्रो कथा, सपना र हरेक भावना।
आमा आमा, कस्तो रिस उठिरहेछ आफूलाई?
हो र, मेरो पुन्टु छोरीलाई कसले रिस उठाएछ फेरि?
कसले हुनु नि, बाबाले नि। मलाई त बाबा भन्न नि मन लाग्दैन।
ल त्यस्तो भन्नु हुँदैन नि पुन्टु, छोरीलाई, मामुलाई, बुढाबालाई कति धेरै माया गर्नुहुन्छ बाबाले।
गर्छन् को भए, नत्र भए किन फोन नगरेको त? खालि सबैले छोरी छोरी मात्रै भन्छ।
कसले सुनाउँछ तिमीलाई यस्तो नचाहिने नचाहिने कुरा?
तल आमाहरूले कुरा गरेको सुनेको नि। मलाई देखेर चुप लाग्यो नि आज, नत्र भने के के भन्नु मैले नसुने हो र माथिबाट।
बाबाको कुरा गरे होइन नि छोरी, माथि अङ्कलहरूको कुरा गरेको पो त। त्यो आमाहरू त्यस्तै हुनुहुन्छ कि छोरी, खालि अरूको कुरा काटेर मात्रै बस्नुहुन्छ। तिम्रो बाबाले धेरै पैसा कमाएको भएर रिस गरेको होला नि त। नानु नानु, अबदेखि अरूको कुरा सुन्नु हुँदैन ल। छोरीलाई, मामुलाई बाबाले कति धेरै माया गर्नुहुन्छ। मेरो काखमा नसुती ननिदाउने तिमी भोलि म गएपछि कसरी निदाउँछौ होला? सम्झिँदा पनि मन भक्कानिएर आउँछ छोरी।
मुटुभित्र चिच्याउने आवाज कसैले सुन्दैन।
सायद तिमीलाई त थाहा छैन होला, भोलि म तिमीलाई छोडेर धेरै टाढो जाँदैछु छोरी। आमाको काखमा हाँस्दै खेल्दै हुर्कने उमेरमा तिम्रो साथ छोड्ने मेरो रहर त थिएन छोरी। बाध्यताको पासोमा फसिएको छु छोरी। न त तिमीलाई सँगै लान नै सक्छु, न त साथै बस्न नै।
यो बिजुली गाडी कति जान थालेको
बुवा टुकी बाल्दिम?
छोरी पर्दैन।
हस् बुवा।
बिहानीको सुनौलो
हे भगवान, मेरो यो काखमा छुट्दै गरेको सानो संसारलाई तिमीले सम्हालिदिनु ल। यो कमल मुटु चुडाइ परदेशिँदै छु, मलाई छुट्ने शक्ति देऊ भगवान।
कस्तो कर्म लिएर आएछौ छोरी तिमीले।
सपना जोड्न हिरे।
आफ्नो मायाको कोपिलालाई हुर्काई बढाइ गर्दै कर्म घरलाई उज्यालो पार्ने बेला पर्दैछ पर्ने। दुःख छ छोरी तिम्रो जिन्दगीलाई।
कसलाई दोष दिनु र बुवा, आफ्नो कर्ममै खोट भएपछि। आशा त अझै पनि मरेको छैन नि, उहाँ आउनुहुन्छ। तर आशाले मात्रै पनि त जिन्दगी चल्दो रहेनछ नि बुवा। त्यही माथि यत्तिका ऋण छ, हजुरको औषधिको खर्च, फेरि यसको भविष्य पनि त हेर्नु पर्यो नि होइन र? झन् झन् आजभन्दा भोलिभन्दा ठुलो हुँदै जानेछ। भरोसा गर्नुहोस् बुवा, एक दिन अवश्य खुसी लिएर फर्कनेछु। यो माटोको कसम भयो हजुरलाई बुवा।
खै के भन्नु छोरी, नजाऊ भनौँ रोक्न पनि सक्दिनँ, जाऊ भनौँ भने बिदा गर्न पनि सक्दिनँ। मुटुमाथि ढुङ्गा राखी बिदा गरेको छु। यो बुढो ससुराले माया नगरिस्, बिरानो देशमा आफ्नो ख्याल गरिस्।
नआत्तिनुस् दाइ, बिस्तारै ठिक हुँदै जान्छ, जे हुनु भइसक्यो।
मेरो मुटुको टुक्रालाई हजुरको साथमा छोडेर जाँदैछु। बिन्ती छ, कहिले पनि यसलाई आमाको मायाको कमी हुन नदिनु ल।
आमा आमा, तपाईँ कहाँ जानु र?
नानुलाई पापा लिन जानुभएको।
आहा हो र, छिट्टै आउनु ल आमा। किन रुनु भयो तपाईँ? यत्रो ठुलो मान्छे रुन सक्छ? मलाई पो सक्छ त।
नआत्तिनु नानी, तिमी हुँदा पनि धेरै जस्तो त मैसँग त बस्थ्यौ नि। फेरि तिमीलाई त थाहा नै छ म तिम्रो छोरीलाई कति माया गर्छु भनेर।
बुवा, बरु हजुरको चाहिँ साह्रै चिन्ता लागेर आउँछ। म गएपछि हजुर के गर्नुहुन्छ होला? यस्तो छ अवस्था।
चिन्ता नगर न, हामी छौँ नि।
अब मेरो त के कुरा गर्छु र छोरी, डाँडामाथिको काम न हो, साँझ परेपछि पस्रिहाल्नु पर्छ।
त्यस्तो कुरा नगर्नुहोस् न बुवा, म छु नि। हजुरको लागि केसम्म गर्नुपर्छ म पछि हट्ने छैन। यो मेरो बाचा भयो।
उपचारको लागि भनेर राखेको पैसा दिएर पठाएँ, न उपचार नै भयो, न छोरा नै फर्क्यो। ल छोरी, गाडी आउने बेला भयो, अबेला पनि भइसक्यो। यो बुढो बाले तिमीलाई के नै दिन सक्छु र? हाम्रो राष्ट्रिय पहिचान फुल हो यो ओइलाए पनि सँगालेर आफैसँग राख है छोरी।
हस् बुवा। नानी राम्रोसँग बस ल। आन्टी, मेरो ससुरोको राम्रो ख्याल गरिदिनुहोस्।
भइहाल्छ नि नानी, चिन्ता नगर।
आमा,
हस् छोरी हस्, उता जाऊ बुढा बा भाटोमा, मम्मी छिट्टै आउँछु ल।
देखिन्छ र भित्री घाउ।
के गर्ने होला यो अन्जान ठाउँमा, नचिनेको पनि कोही छ। ए साँच्ची कमली पनि पो यहीँ छ त, बरु त्यसको नम्बर पो छ कि छैन? ए रच रच,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको।
चाहिएको बेला त को चाहिँ काम लाग्छ र? भन्न त भन्थे यो फेसबुकतिर भेटेको मान्छेहरूको भर नपर्नु भनेर, म नै उस्तै हो के। त मुर्दारलाई पख्न, मैले भेटौँ न मात्रै तँलाई हैँसाले च्वाट्ट काटिनछु भने। कहाँ जाने होला, न कोही चिनेको छ।
जताततै ठगै ठग सालाहरू। यस्ताहरूलाई त जिउँदै खल्डामा हाले नि पाप लाग्दैन।
कसैले नभएको फेरि मलाई नै हुनुपर्ने छ जे पनि।
जे नहुनु थियो भइ त सक्यो। यसरी आत्तिनु भन्दा त्यसलाई कसरी समात्न सक्छ त्यो त सोचाउनु पर्यो।
खै के गर्ने गर्ने, केही सोच्नै सकिरहेको छैन।
बेलुका चाहिँ यसो अलिअलि लिने गरिहाल्छु। हजुर पनि लिनुहुन्छ कि?
अब म त लिँदिनँ नि, हजुर त धेरै पिउनुहुन्छ कि के हो?
यस्तो धेरै त होइन, अलिअलि।
यो जीवनको पाटो कहिले हाँसो कहिले आँसुले भिज्छ। यो जीवनको पाटो कहिले हाँसो कहिले आँसुले भिज्छ। संसारका हरेक मोडमा
अलिकति
लाग्छ होला फेरि।
हाम्रो कहानी
आओस् खाँदिनँ।
जाब यतिले त के नै होला र, बरु ज्यान स्यान दुखेको छ भने हराउँछ।
खानु र।
हान्ने हान्ने अलिकति भयो भने मन हल्का त हुन्छ। एकछिन बस्दै गर्नु है, म गिलास लिएर आइहाल्छु। केही शीतल ल्याइदिउ कि?
पर्दैन पर्दैन, यही खाइहाल्छु नि।
ए हस्, एकैछिन ल।
धेरै भयो नखाएको पनि, यो मुर्दारको झोल खाएपछि फेरि उही त हो पारा।
लागेछ कि क्या हो,
खाना त पहिला पनि खाएकै हो नि, तर के गर्नु, भएभरको पिर जति एकै ठाउँमा थुप्रिँदो रहेछ। ए कहाँ त्यत्रो हाल्नु भएको?
यति त खाइहाल्छु नि। खै म पढिदिन्छु। साँच्ची पैसा कति फसेको तपाईँको?
त्यही 3.5 जति।
खासै धेरै त होइन रहेछ त।
अँ, त्यति मात्रै भए त हुन्थ्यो नि। बुढाले लिएको ओरेको जोड्दाखेरि त पुग्छ नि 15-16।
बिस्तारै बिस्तारै लाग्छ नि फेरि यसले त, गाउँको जस्तो होइन नि त यो। अनि बुढोको के खबर भयो त?
भएको भएदेखि यसरी कोखे नानीलाई छोडेर विदेशिनु पर्थ्यो र? त्यही माथि ससुरोको पनि त्यस्तो छ अवस्था।
सम्हाल्नुहोस् आफूलाई, जे हुनु भइसक्यो।
साउले दिनकै आएर थर्काउँछ। हुन पनि हो, किन नथर्काओस् त? यत्रो वर्ष भइसक्यो ऋण लिएको पनि एक रुपियाँ दिन सकेको छैन।
आत्तिनु हुँदैन, बिस्तारै ठिक भइहाल्छ नि।
घर जाउँ त कुन मुख लिएर जाउँ? मर्छु भनेर सोची पनि हेरेँ तर सकिनँ।
अभिनय भयो
यत्रो कोखी नानी छोडेर कसरी मर्न सक्छ भन्नुहोस् त?
आँसु दैनिकी, बाँच्नु बाध्य जस्तो,
ल हेर, यस्तो बुझ्ने मान्छे भएन नि रोएर हुन्छ र?
सास फेर्नु सजाय जस्तो।
लागि क्या हो?
जबदेखि दुःखले घेर्दै गए आँसु पनि कर्जा जस्तै हुन थालेछ। कति बेला झर्छ कति बेला आउँछ थाहा नै नहुने।
कन्ट्रोल गर्नु आफूलाई, रुनु हुँदैन। हजुरलाई एउटा कुरा सोधौँ,
हुन्छ, सोध्नु न।
के लाग्छ हजुरलाई, उहाँ आउनुहुन्छ त?
उहाँकै लागि भनेर त मनको हरेक इच्छाहरू मारेर बसे। न उहाँ आउनु नै भयो, न यहाँ छ भन्ने खबर नै पाएँ।
हजुरलाई अप्ठ्यारो लाग्दैन भने म साथ दिन चाहन्छु।
साथ? कस्तो साथ हो र हजुर?
दुःख सुखको साथी नि हुन्छ नि अब एकअर्कामा। म तपाईँसँग बिहे गर्छु।
हजुर बेला बेलामा खुब मजाक गर्नुहुँदो रहेछ है।
साँच्ची भनेको हो, हजुरको कुराले साह्रै मन छोयो।
यस्तो कुराहरू अरूको देख्दा सुन्दा जसको नि मन त छोइहाल्छ नि, तर भोग्नेले मात्र थाहा हुन्छ भित्र कति घोच्छ भनेर। त्यही माथि अर्काको बुढी छोरी पनि छ, त्यही भएर होला यस्तो कुराहरूले खासै छुँदैन मलाई।
खै म तपाईँलाई कसरी विश्वास दिलाउँ? यदि हजुरलाई विश्वासै गर्न गाह्रो भएको हो भने म आजै बिहे गर्न तयार छु। के हजुर मन्जुर हुनुहुन्छ?
तर मेरो
यदि मेरो कुराले हजुरको मन दुखेको भए म माफी चाहन्छु।
होइन होइन हजुर, त्यस्तो होइन, पछि छोडेर जानुहुन्छ कि भनेर। त्यही माथि एकपटक लागिसकेको चोटले नै मन थाकिसकेको छ। यदि फेरि त्यही घाउ दोहोरियो भने सहन सक्ने क्षमता छैन हजुर मसँग।
मैले भने त लाठी। ए सरी सरी सरी,
होइन होइन, त्यस्तो केही पनि छैन।
भोलि नै लान्छु नि ल।
कसम।
8 बजिसकेको छ र।
हो र?
हजुर पनि यहीँ सुत्ने हो र?
के जाउँ र म?
अहिले नै यस्तो त नगरे हुन्न र हजुर।
सहनु नै तिम्रो भाग्य हो। बाहिर अनुहार, भित्र चिरिएको आत्मा, सबैको जीवनमा मिल्ने कथा।
यही हो मुहार।
र कसले मेरो
ल सिकाइदेऊ त, ममलाई सिकाइदेऊ त। हो र मेरो पुप्पु छोरीलाई कसले रिस उठाएछ फेरि?
ममुलाई चाहिँ नभन्नु न, आन्टीलाई भन्नु।
ल भन्नु त, सिकाइदेऊ ल।
हो र।
हो र।
ऊ त्यसमा नि हेर्छु, मन पर्यो यो।
त्यो मन पर्यो यो त?
मन परेको परेन हेर त।
अब यता सुन, अब जे भने त्यही मान्ने नमान्ने, ज्ञानी हुनुभयो ल, राम्रोसँग पढ है। हस्।
राम्रोसँग पढ है।
बाजेलाई अहिले चिया पकाएर दिनुपर्छ है, बाजेलाई चिया पकाएर दिनुपर्छ है। है अनि
आउँछ मलाई
आउँछ?
बाजेको दारी काटिदिनु न काटिदिने आज
अनि स्कुल जान्छ कि जाँदैन?
बाजेको दारी।
बिदा।
स्कुल कति दिन बिदा?
बिदा।
कति दिन पढ्ने?
कति दिन मैले बिर्सिन्छ।
कति दिन पढ्छ?
एकमा।
एकमा? ल
भर्खर त 6 वर्ष।
एकमा हो
यसको चाहिँ कपी कलम किन ल।
हो।
ल राख।
ल
खै thank you भनेको अङ्कललाई।
Thank you.
ल।
हो ल ज्ञानी रहेछ हाम्रो नानी। ल
आहा हो र, छिट्टै आउनु ल आमा।
यस्तो ठुलो मान्छे रुन सुहाउँछ?
यस्तो ठुलो मान्छे रुन सुहाउँछ,
मलाई पो सुहाउँछ त।
मलाई पो सुहाउँछ त।
अङ्कलमा च्याप्प।